आज बहुसंख्यक जनता हिन्दुत्वमा विश्वास गर्छन्, तर जनता जो जन्मले कर्मले हिन्दू भएर पनि हिन्दू राष्ट्रको पक्षमा आउन सकिराखेको छैनन्, उनीहरूमा जनचेतना जगाउने र जनताको बलबाट नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन हिन्दुत्वको मुद्दा उठाइराखेको छ त्यो केवल कुनै स्वार्थ अथवा सत्तासँग सम्बन्धित विषय होइन भन्ने कुरा म फेरि पनि स्पष्ट पार्न चाहन्छु। देखिराख्नु भएको छ नि, जनताको चाहिँ कुन हिसाबले चाहिँ आइराखेको छ। त्यस कारणले जनताको बलमा निर्भर रहने कुरा हो। र मैले अघि पनि भने बहुसंख्यक जनता हाम्रो एजेन्डाको पक्षमा छन्, तर त्यसलाई हामीले मतमा परिणत गर्न सकिराखेको छैनौँ। जसको मुद्दा हो उसलाई हामीले ठिक ढङ्गले बुझाउन सकेका थिएनौँ र त्यसलाई बुझाउने प्रयत्न हामीले गरिराखेका छौँ। र हाम्रो जीवनकालमै के निकट भविष्यमै यी मुद्दाहरू पुनर्स्थापना हुन सम्भव छ र नेपालको शान्ति, स्थायित्व र विकासका लागि यी मूलभूत आधार स्तम्भहरू हुन् र यो बाटो नलिकन नेपाललाई सुखै छ। हामीले आजको दिन नै गर्नु यो उपयुक्त छ, किनभने हामीले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूको मुद्दा हो, तर जसको मुद्दा हो उसैले नबुझेको अवस्था, उसैलाई बुझाउन नसकेको अवस्था रहेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन सनातन धर्म संस्कृति सङ्गठनले सनातन धर्म परम्परा संस्कृतिको रक्षार्थ जनचेतना जगाउने, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जनदबाब सिर्जना गर्ने उद्देश्यका साथ यो पदयात्रा हामीले चाहिँ आज प्रारम्भ गरेका छौँ र यस प्रकारका पदयात्राहरू हामीले देशभर फेरि सञ्चालन गर्दै लानेछौँ।
हजुरको टाउकोले अलिक छेल्या।
यो सुरुवात मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सनातन धर्म संस्कृति र परम्पराको रक्षाको लागि काम गर्नको लागि कसैको सिको गर्नु पर्दैन। विदेशीहरूको सिको गर्ने भएर धर्मनिरपेक्षता लाद्ने र नेपालको सनातन संस्कृति परम्परामाथि विदेशीहरूको भुइँ चढेर विदेशीहरूको भरिया एजेन्डाको भरिया बनेर हाम्रा सबै मान्यताहरू समाप्त गर्ने जुन सन्दर्भ मुलुकमा चलिराखेको छ त्यसको ठिक विपरीत मुलुकमै रहेको हाम्रो सनातन धर्म परम्परा संस्कृतिको रक्षा गर्नुपर्छ भनेर एउटा मौलिक सोचका साथ हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। कतिपय सन्दर्भमा कुनै देशको कुनै गतिविधिसँग, कुनै पार्टीको गतिविधिसँग मेल खान पनि सक्ला, तर नितान्त यो हाम्रो आफ्नो विचारले हामी अन्तरात्माबाट निर्देशित भएर प्रारम्भ गरेको कुरा हो।
आज यो पशुपतिनाथमा चाहिँ दर्शन गर्न आउँदाखेरि मसँग हिँड्ने हजारौँ साथीहरूले जो धर्मलाई चाहिँ मान्छन् उहाँहरूले राप्रपाको हलोमा भोट they भनिकन एउटाले पनि मागेको छैन, भनेको छैन।
आजको पैदल यात्रा निकाल्छ,
हामीले हर हर महादेव भइकन आएका छौँ। दिने नदिने त लीला ती जनताका हुन्। यता हेर्नुहोस्, आज 7 जनाले जिताइदिए। अब यही हो भनेदेखि अर्कोचोटि 70 जना एउटा सुन्ना पछाडि थप्न पनि भेट छैन। गणतन्त्र मैले ल्याएको हो भन्नेसँग सौदा गऱ्यौँ। 24 बुँदे समझदारी गरिकन हामी गएको छौँ। उहाँले कोट टाई सुटमा बाहेक केहीमा देख्नु भएको छ? दौरा सुरुवालमा लगाउने पनि हामी नै हौँ। यता हेर्नुहोस्।
केही न केही त तपाईँहरूले पनि भन्नु पर्यो नि त।
अब अर्को कुरो, पृथ्वीनारायण शाहको उसमा जन्मोत्सवमा एकताको उ गरिकन देशभरि बिदा मनाउने पनि हामीले गरे। 24 बुँदेमा भ्रष्टाचारी जो कोही किन नहोस्, मेरै पार्टीको किन नहोस्, कारवाही गर्नुपर्छ, जेलमा कोद्नुपर्छ भन्दाखेरि हुन्छ भन्नुभयो। पछि त लटर पटर पो गर्न थाल्यो। अब उहाँले भन्नुभएको थियो अप्पर हाउसमा गणतन्त्रको सरकारमा बसेर गणतन्त्रको विरोध गर्नेलाई कारवाही गर्छु। उहाँले त्यो 24 बुँदेमा लेखेको छ, आफ्नो आफ्नो पार्टीको एजेन्डा कायम गर्न पाउँछ भनेको थियो। जब बहुमत पुगेपछि पिलित्त माछा पल्टे जस्तो पल्टिनु भयो। त्यस्ताका सरकारमा जानुभन्दा हट्ने भनेको हामी शानदारसँग राजीनामा हातमा फ्याँकेर हामी आएका छौँ। हामीलाई जरुरी छैन।
सरकारमा।
प्रचण्डको गभर्मेन्टमा कुनै पनि हालतमा राप्रपा जाँदैन, लेखेर राख्नु।